नमस्कार साथीहरू, आज मैले एउटा भिडियो पस्किँदैछु। यो भिडियो चाहिँ अगाडिकै भिडियोको निरन्तरता हुनेछ र यसमा मैले केही नयाँ कुरा पनि दिनेछु तपाईहरुलाई। एउटा रमाइलो पक्ष को उदाहरण दिँदै तपाईहरुलाई म बजार कसरी बढ्छ र बजार कसरी घट्छ हैन, बजार अगाडि कसरी बढ्छ र बजार पछाडि कसरी हट्छ, यो कुरालाई चाहिँ म प्रस्तुत गर्दैछु यहाँ है। तपाईहरुले यसबाट बजार अब बढ्दैछ कि घट्दैछ कि भनेर अलिकति माइन्ड मेकअप गर्न सक्नुहुन्छ हैन। यो भिडियोबाट चाहिँ एउटा महत्त्वपूर्ण कुरा तपाईहरुलाई केही न केही सन्देश हुनेछ भनेको मैले आशा राखेको छु। र साथसाथै तपाईले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अब म भिडियोको निरन्तरतातिर लाग्दैछु हैन। जस्तो अघिल्लो हप्ता मैले के भनेको थिएँ भन्दाखेरि जब बजार डाउन ट्रेन्ड चलिरहेको हुन्छ, डाउन ट्रेन्डबाट चाहिँ बजार झर्दै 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 आइरहेको हुन्छ र एक ठाउँमा कन्सोलिडेसन गर्छ हैन। एउटा अलि लामो समय कन्सोलिडेसन गरिसके पछाडि के हुन्छ भन्दाखेरि बिस्तारै अब त्यहाँ के हुन्छ भन्दाखेरि बायरहरूलाई भन्दा सेलरहरूलाई डर लाग्न थाल्छ कि बायरहरूले किन्दै जानुहुन्छ र सेलरहरूले बेच्दै जानुहुन्छ हैन। सेलरहरूलाई चाहिँ एकदम अब मानौँ न डाउन ट्रेन्ड लामो समयसम्म डाउन ट्रेन्डबाट चाहिँ एउटा लेभलमा आइसके पछाडि बेच्ने मान्छेहरू चाहिँ कम हुँदै जानुभयो भने मात्रै मार्केट माथि जाने हो हैन। अनि के हुन्छ भन्दाखेरि अब हिजो आज बजारमा चाहिँ कतिपय सबै सेक्टरको त नभनौँ, कतिपय सेक्टरको प्राइसहरू त एकदम लो लेभलमै आइसकेको छ नि, तपाईँहरूले याद गर्दै हुनुहुन्छ होला हैन। जस्तो राम्रा राम्रा कम्पनीको पनि प्राइसहरू त निकै तल तल आइसकेको छ। यस्तो बेलामा के हुन्छ भन्दाखेरि बेच्ने साथीहरूलाई चाहिँ डर हुन थाल्छ कि बिस्तारै, मैले बेच्न त बेच्दैछु तर बेचे पनि खास अहिले बेचिहाल्नु चाहिँ नहुन्थ्यो कि भनेर बिस्तारै बेच्दा पो चिन्ता लाग्न थाल्छ है। मैले अगाडिको एउटा त्यो किराना पसल र ग्यासको उदाहरण दिएर पनि मैले तपाईँहरूलाई कुरा गरेको थिएँ हैन। झर्न त पहिलादेखि नै झर्दै झर्दै आइरहेको छ र आजको दिनमा मैले बरु बेचे कि पहिले बेचेको भए हुन्थ्यो न, अब अहिले आएर चाहिँ के बेच्नु जस्तो चाहिँ फिलिङ हुन्छ कि बिस्तारै बिस्तारै बाई गर्ने डिमान्डहरू नै बढ्दै जान्छ हैन। डिमान्ड बढ्दै गएपछि बाई गर्नेहरू साथ नै बढ्दै जानुहुन्छ। र मैले अघिल्लो भिडियोमा पनि के भनेको थिएँ भन्दाखेरि हामीले बेच्ने साथीहरू चाहिँ कम हुँदै जानुभयो भने चाहिँ अनि बल्ल मार्केट आफै माथि जाने हो हैन। किन्ने मान्छे धेरै भएर मात्र पनि माथि जाने होइन कि बेच्ने मान्छेहरू चाहिँ कम हुँदै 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 जानु पऱ्यो। अनि त्यसपछि अटोमेटिकली बिस्तारै बिस्तारै डिमान्ड क्रिएट हुन्छ र बिस्तारै बजारले लय लिन्छ, यो भनेको थिएँ। र त्यसको ठिक्क अपोजिटमा पनि के हुन्थ्यो एकचोटि यसो होमवर्ककै रूपमा हेर्नुहोस् भनेर पनि मैले भनेको थिएँ हैन। अब म त्यो कुरा आज गर्दैछु है। कतिपय साथीहरूले यसो अनुमान गर्नुभयो होला, पछि यसो विचार गर्नुभयो होला, कतिपय साथीहरूले चाहिँ भ्याउनु भएको छैन होला। मैले के भन्दैछु भन्दाखेरि जब मार्केट अब अप ट्रेन्डमा गइरहन्छ नि, माथि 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 जाँदै गइरहन्छ, त्यो बेलामा के हुन्छ हल्लाहरू पनि एकदम राम्रो राम्रो आउँछ कि जब मार्केट माथि जान थाल्छ नि अनि बजारमा एनालाइसिस गर्ने साथीहरू पनि धेरैजना आउनुहुन्छ होइन। अनि त्यहाँबाट बजारमा टिभीमा, रेडियोमा, पत्र पत्रिकामा यता त्यता भनौँ न खबरहरूतिर पनि एकदम राम्रो राम्रो खबर आउँछ। जति गरे नि मार्केट त माथि गएको गई गएको गई गरिरहेपछि अनि कुनै ठाउँमा एउटा कन्सोलिडेसन गर्छ। अब एकदम वात वात गइरहेको बेलामा त कतिपय स्टक लिनै छुट्छ हाम्रो। अनि त्यो स्टक लिन छुट्ने साथीहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि अलिकति जब कन्सोलिडेसन गर्न थाल्छ नि अनि थालिसके पछाडि चाहिँ अनि लिन थाल्नुहुन्छ कि लिन थाल्नुहुन्छ, बजारमा न्युजहरू पनि राम्रो आइरहेको छ, सधैँ मार्केट माथि नै जाला जस्तो भइरहेको हुन्छ त्यो बेलामा र लिनुहुन्छ र केही समयपछि त्यो माथि जाँदै जाँदैन, अलिकति जान्छ फेरि जाँदैन, अलिकति जान्छ जाँदैन। उहाँहरूले बेच्न खोज्नु भयो भने के हुन्छ भन्दा आज गयो एक दुई दिन माथि जान्छ फेरि त्यो तल झरिहाल्छ, भनेपछि त्यो पैसा घर लान पाउनुहुन्न कि उहाँहरूले। यो बजारमा हेर्नुहोस् है, पैसा कमाउने दुई तरिका छ, दुई तरिकाबाट पैसा आउँछ, एउटा घर लाने पैसा हुन्छ, एउटा घर नलाने पैसा हुन्छ कि। घर लाने पैसा कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँले आज किन्नुभयो होइन, कुनै रेटमा किन्नुभयो, एक दुई दिन किन्नुहोस्, भोलि पनि माथि जान्छ, फेरि एक दुई दिनमा फेरि माथि जान्छ, फेरि माथि जान्छ, अनि तपाईँले चाहिँ ए अब चाहिँ बढ्यो मैले प्रफिट खान पाएँ भनेर एउटा लेभलमा बेच्न पाउनुहुन्छ कि। घर नलाने पैसा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज बढ्यो होइन, आज किन्नुभयो बढ्यो, भरेर 20-50 पोइन्ट बढ्छ, ल ठिक छ नि त बढ्यो, अब फेरि भोलि बढ्छ भनेर भन्यो, दुई दिन जति बढ्यो फेरि पर्सि तिन दिनको दिन अघिल्लो दिन जुन रेटमा छ त्यही आउँछ अथवा त्यसको आधी आइपुग्छ। अनि ह्यात तेरिका भन्यो अब 80 त्यति पुगेको छ अहिले नबेचौँ भनेर राख्यो, अनि फेरि एक दुई दिन माथि गाँस गर्छ फेरि तल आउँछ, त्यसलाई वाक्कै लगाउँछ कि त्यो चाहिँ घर लान नमिल्ने पैसा हो। त्यो धेरै भोलाटिलिटी क्रिएट भएको बेलामा त्यस्तो पैसा लान सक्नु भने तपाईँहरूले हिजो आज हेर्नुहोस् कतिपय तपाईँले सामान किन्नु भएको छ नि, अहिले कहाँ घर लान पाउनु भएको छ त? मलाई त थाहा हुन्छ त्यो कुराहरू। तपाईँले किन्नु त भएको छ तर तपाईँले घर पाउनु पाउनु भएको छैन। त्यो आज एउटा रेटमा किन्नुहुन्छ, दुई दिनपछि फेरि तल आउँछ, आज एउटा रेटमा किन्नुहुन्छ फेरि भोलि दुई दिनपछि तल आउँछ होइन। किन्नु त भएको छ, एक दिन दङ्ग पऱ्यो अरे भरे त्यो तल आउँछ। भनेपछि तपाईँ हामी कसैले पनि त्यो घर लाने पैसै पाउन सकेका छैनौँ हिजो आजको मार्केटमा है। जब टुप्पामा पुगेपछि पनि त्यस्तै खालको सिचुएसन क्रिएट हुन्छ क्या। किन्यो बजारमा हल्ला आइरहेको छ, राम्रो छ, माथि माथि जाला जस्तो हुन्छ, एक दिन गयो फेरि तल आउँछ, फेरि एक दुई दिन तल आउँछ, फेरि तल आउँछ, फेरि हुन्छ। हुँदा हुँदा के हुँदै जान्छ भन्दाखेरि अनि बिस्तारै बायरहरूको कन्फिडेन्ट टुट्दै जान्छ कि। जसरी सर माथि माथि गइरहेको बेलामा बायरको कन्फिडेन्ट बढ्दै गएको हुन्छ नि, त्यो बिस्तारै एउटा लेभलमा पुगेपछि त्यो बायरहरूको कन्फिडेन्ट चाहिँ टुट्दै जान्छ र बिस्तारै सेलरहरू चाहिँ दङ्ग पर्नुहुन्छ। अब जस्तो अब तलबाट जसले माथि पुगेर किनिसक्नु तलबाट माथि पुगिसकेको हुन्छ नि मार्केट, त्यो बेला चाहिँ प्रफिट मनकै आइसकेको हुन्छ। अब 20-50 पोइन्ट 10-20 पोइन्ट तल माथि भए पनि उहाँहरूलाई त्यति प्रब्लम हुँदैन कि होइन, किनकि एउटा लेभलको पैसा त आइसकेको हुन्छ नि होइन। मानव 100को 100 200को माल चाहिँ मानव 400 पुग्यो अथवा 450 पुग्यो भने झरे पनि कहिले 425 आउँछ, फेरि 450 हुन्छ, 430 हुन्छ। जे होस् एक दिन दुई दिन मार्केट तल माथि गए पनि त उहाँहरूलाई टेन्सन त हुँदैन त। बिस्तारै सेलरहरूको कन्फिडेन्स चाहिँ बढ्दै जान्छ कि ठिक छ अब चाहिँ जाँदै गएन भने म बेच्छु भन्यो, ल 20 रुपियाँ कममा पाए पाए, नभए पनि 20 रुपियाँ कममै भए पनि बेच्छु भनेर उहाँले बिस्तारै बेच्न चाहिँ थाल्नुहुन्छ कि सेलरहरूको कन्फिडेन्ट चाहिँ बढ्छ होइन। अब किन्ने मान्छेहरूको पनि अब बिस्तारै किन्ने मान्छेमा चाहिँ के हुन्छ, डर बढ्दै जान्छ क्या, किन्ने मान्छेमा चाहिँ डर बढ्दै जान्छ है। किन्ने मान्छेमा डर बढ्दै गएपछि के हुन्छ भन्दाखेरि अनि किन्न छोड्नुहुन्छ, किन्न छोड्नु भएपछि अटोमेटिकली बिस्तारै बिस्तारै बजार अन्तमा तल आइहाल्छ है। यसै एवं रीतिले तल आइहाल्छ। भनेपछि यो मार्केटमा चाहिँ के कस्तो भन्दाखेरि तल एक लेभलको डर पैदा हुन्छ, सेलरहरूलाई डर पैदा हुन्छ र माथि पुगेपछि बायरहरूलाई डर पैदा हुन्छ है। यसबाट पनि तपाईँहरूले अब म कहाँ छु, हिजो आजको हाम्रो बजार कहाँ छ भनेर कल्पना गर्न सक्नुहुन्छ है, कल्पना गर्न सक्नुहुन्छ। एवं रीतिले चाहिँ मार्केटको भोलाटिलिटी क्रिएट हुँदाखेरि चाहिँ यस्तो किसिमको सिचुएसनहरू क्रिएट हुन्छ है। दुई थरीको पैसा, एउटा घर लाने पैसा, एउटा घर नलाने पैसा। मैले तपाईँलाई आज यसको विषयमा पनि मैले कुरा गरेँ होइन। र अहिले अब फर्दर अर्को भिडियोमा चाहिँ म ठ्याक्कै बजार कसरी बढ्छ, अगाडि बढ्छ र बजार कसरी अगाडि घट्छ भनेर अलिकति म भिडियो बनाउने प्रयास गर्नेछु होइन। यो भिडियो चाहिँ अहिलेको लागि चाहिँ म छोटैमै क्लोज गर्दैछु। अहिलेको लागि चाहिँ हजुरले यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला।